के भन्छ बहिनीले के फेरि चल्न आइपुगिस् त? स्कुल जा, धेरै पढेर आइज, म पनि माम खान जान्छु, बाई बाई। अब हाम्रो किचनतिर के पाएको त, अब छिरौँ किचनतिर। अब लाग्यो भान्सातिर खाना खान।
पछि बनाएर धोका गरेर तेलमा धोका बनाएर त्यहाँ डान्डाला थाल्छ
स्टिलको यो
तर लैजाऊ।
खोइ त अरू म त पछाडि बारीमै पो हुनुहुन्छ होला भनेर
आएर भात खाइसक्यो अब बारी तँलाई बोलाएँ नि मैले, भात खानु बोलाएँ
यो भएर मोबाइल हेर्दै थिएँ, अलि फुर्सद थिएन मेरो।
अक्सिजन लगाइरहेको छन् कि छोड्यो ल
के अक्सिजन लागिरह
लगाइराख।
तरुवा त स्पेसल बनाएको दिने तितो छ भन्दै थियो अस्मितले,
ल
नामै करेला के तितो पनि नहोस्।
नखाएर भिडियो खिचिरहेको छ। भात।
दिदीले के के हाल्छ यहाँ ट्याक्क ट्याक्क ट्याक्क।
हाल्छ नि सबैतिर खानु पऱ्यो कि
मागेको थिएन मसँग। खाजाका ए दिनु पर्छ। आज मोही नबनाएको?
बना
ए ए यहाँ रहेछ त।
त्यही दाजुले घर
ल गजब भइगयो नि यति भएपछि। मोही खाए शीतल हुँदो रहेछ। एउटा गिलास चाहिँ यहीँ माथि बसेर खायो नि भइगयो नि, म यता बस्छु ल।
एउटा हाल तल त एउटा हाल
दुइटा हाले तितो होला, धेरै तितो नि खान सकिँदैन। लु भयो, यो मैले चाहिँ परान जोगाउनु रहेछ कि गर्मीमा।
2 किलो 2 किलो किनेर लगायो भने जति खायो भने पुग्छ। अस्ति हिजो ल्याइएन, अब ल्याउनै पर्छ।
यो दुध ल्याइएन। डेरीमा त मोही मात्र पनि किन्न पाउँदो हो नि, तर मिठो हुँदैन होला कि आफ्नो घरको जस्तो।
दुध जमिहाल्छ के हो। मैले मात्रलाई 60 रुपियाँ लिटर पर्छ त्यहाँ। त्योभन्दा अगाडि
ठिकै, 100 रुपियाँमा त दही दिँदो रहेछ नि के।
खाली आइहाल्छ, खाली हुन्छ नि त 100 रुपियाँ होला।
मोही त मै किने, मोही त तङरङ्ग पानी मात्र हुन्छ होला।
मैले पनि त्यस्तै त बनाएको नि।
मिठो छ यो त, घरमै जमे दही भएर। यो हाम्रै बारीको लट्टे हो क्या होइन, कस्तो नरम छ।
बोरको लट्टे फेरि ठ्याक्कै सिजन भएपछि आफै सिजनै उम्रिँदो रहेछ यो।
तैँले भएको छ।
बिहान दौडेर आएको हर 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 भए नि। ईश्वर पनि आउनु भन्दै तालिममा जाने होला। कहिलेसम्म त्यसो तालिम। तरुवा तितो छ भन्दै खासै तितो त रहेन रहेछ, करेलाकै तरुवा हो भने।
ल्याइदिउँ एक दुईवटा। नष्ट हुन्छ त फेरि।
ईश्वरले खान्छ, भाउजूले खानुहुन्छ।
दुई तिनवटा त खाला, एउटा दुइटा त्यत्रो छ।
बेलुकैसँग खायो नि के तरुवा बिग्रिँदैन।
दबाईकै हुन्छ।
एउटा दुइटा खाँदा त मिठै हुन्छ, धेरै खाँदा त तितो होला। आज फेरि घाम चर्को न चर्को लाग्यो। यो गर्मी कहिले भदौसम्म हुन्छ कि असोजसम्म?
भदौ असोजमा
यसपालि मकै ढिलो छरी, अलिक टाइममा छेरायो भए त बढी जान हुन्थ्यो।
बस्छ कोही पानी नै आएन।
दसैँ कहाँ जानु पर्यो, 4-5 गते त फिर्किनु पऱ्यो नि। ए welcome छ है ब्रदर, welcome welcome.
है
मास्टर साहबको पनि इन्ट्री भइसक्यो अब।
उही थालो उही राख्दैछौ। आइ गइगयो फेरि मोबाइल ठडाउनु।
यहाँ त तरुवा सरुवा चटक्क बनाएर दिदी मिठो छ।
तरुवा आलुको
करेलाको।
त्यसले खान्न।
किन हेर्दैन?